राष्ट्रिय निर्माणको आधार सुरक्षित वैदेशिक रोजगार भन्ने नाराका साथ वैदेशिक रोजगार व्यवसाय संघको 27औं साधारण सभा सम्पन्न भएको छ। सभामा वैदेशिक रोजगार व्यवसाय र यससँग सम्बन्धित विभिन्न पक्षका विषयमा चर्चा भएको छ। वैदेशिक रोजगारलाई थप व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन सरकार तथा सरोकारवाला पक्षसँग समन्वय गर्न सक्ने सक्षम र सबल नेतृत्व सम्बन्धित पक्षहरूको चासोको विषय नै हो। यद्यपि राजनीतिक तानातानबाट संघ पनि अछुतो भने छैन। विष्णु प्रसाद गैरे अध्यक्षको प्यानल र सरोज कुमार पोखरेल अध्यक्षको प्यानलबीच मुख्य प्रतिस्पर्धा रह्यो। संघको 27औं साधारण सभा उद्घाटन गर्दै उपप्रधानमन्त्री ईश्वर पोखरेलले देशको राजनीतिक व्यवस्थाका कारण आर्थिक, सामाजिक तथा नागरिकको जनजीवनमा प्रभाव पुगिरहेको विश्लेषण गर्दै व्यवसायीहरूलाई मर्यादित बन्न सुझाव दिन भ्याए। उपप्रधानमन्त्री पोखरेलले वैदेशिक रोजगारको क्षेत्रलाई थप व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन समाधान सहितको लिखित प्रतिवेदन पेश गर्न सुझाव दिए। वैदेशिक रोजगारको सुदूर प्रभावहरूलाई आफूले स्पष्टसँग बुझेको भन्दै उनले स्पष्ट समाधान सहितको खाका आएमा आफूले प्रतिबद्ध भएर सहयोग गर्ने वचन दिए। वैदेशिक रोजगार व्यवसायलाई थप सुधार गर्न सरोकारवालाहरूसँग संवाद र परामर्श गरेर समाधान गर्न सकिने उनले बताए।
यसका सुदूर प्रभावहरू, यसका सुदूर परिणामहरूलाई मनमा राखेको छु। त्यही मनमा राखेर मैले यो चिज बोल्दैछु। त्यस कारणले म साथीहरूलाई भन्न चाहन्छु, अहिले मैले भर्खर थाहा पाएँ नेतृत्व चयनको कुरा पनि हुन्छ। तपाईँहरू कहीँ कतै यताउताको कुरो होइन, पुरा जिम्मेवारीका साथ नेतृत्व चयन गर्ने कुराहरूमा तपाईँहरू गर्नुहोस् र नवनिर्वाचित जुन नेतृत्व हुन्छ त्यसले, मैले यहाँ तपाईँ सबै साथीहरूलाई सुन्ने गरी भनेको छु, तपाईँहरू आफ्ना प्रब्लमहरू प्रब्लम विथ सोल्युसन स्ट्रक्चरमा ल्याउनुपर्छ। त्यो चिज ल्याउनुहोस्, त्यसलाई कसरी उपचार गर्ने, अगाडि बढाउने हामी सँगै मिलेर गरौँला। यो मेरो जिम्मेवारी हो।
वैदेशिक रोजगारमा गएका श्रमिकहरूको अझै पनि काम, दाम, माम र सामाजिक सुरक्षाको ग्यारेन्टी छैन। विदेशिएका लाखौं युवाहरूको भविष्य, पढाइ र पारिवारिक जीवनमा पनि नकारात्मक असर बढ्दो छ। तसर्थ वैदेशिक रोजगारलाई व्यवस्थित गर्न विभिन्न समयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्झौताहरू भएका छन्, तर ती सम्झौताहरू कार्यान्वयन हुन सकेका छैनन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगार व्यवसायीहरूले सरकारसँग गरिएका सल्लाहलाई आउँदो नेतृत्वले इमान्दारितापूर्वक अघि बढाउनेमा विश्वास व्यक्त गरे।
आउने नेतृत्वले यहाँहरूका समस्याहरूलाई पनि गम्भीरता साथ सरकार समक्ष राख्न सकोस् र सरकारसँग गरिएका सल्लाहलाई आउँदो नेतृत्वले इमान्दारीपूर्वक व्यवसायी साथीहरूको बीचमा जस्ताको तस्तै प्रवाह गर्ने सामर्थ्य पनि राखोस्।
रोजगारीको खोजीमा विदेशिएकाहरूको बाँच्न पाउने अधिकारको सुरक्षा हुनुपर्ने बताउँदै मन्त्री विष्टले कोही कर्मचारीबाट काममा ढिला सुस्ती भएको छ भने तुरुन्त उजुरी दिन आग्रह गरे। उजुरी भएको कामलाई समाधान गर्न आफूले 5 देखि 6 मिनेट नलाग्ने भन्दै उनले त्यस्ता कर्मचारीलाई कारबाहीको दायरामा ल्याउने दावी गरे।
तपाईहरूले सप्रमाण एउटा मात्रै प्रमाण ल्याउनुहुन्छ भने म 5 मिनटभन्दा बेसी 6 मिनट पनि एक्सन गर्नको लागि समय पर्खिँदैन। यो प्रकारले कहीँ पनि व्यवसायी साथीहरूलाई कार्यालयको तर्फबाट, कर्मचारीहरूको तर्फबाट अवाञ्छित अनुचित क्रियाकलाप हुन नपाओस् भन्ने सन्दर्भमा सरकार गम्भीर छ।
वैदेशिक रोजगारीमा गएकाहरूको मानव अधिकारको सुरक्षा हुनुपर्नेमा राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुधीर पाठकले जोड दिए। पाठकले वैदेशिक रोजगारमा गएकाहरूले आउँदो कार्तिकदेखि आयोगमा उजुरी गर्न सकिने व्यवस्थाको सुरुवात भइसकेको पनि जानकारी गराए।
वैदेशिक रोजगारको विषयमा ह्युमन राइट्सको दृष्टिले, मानव आर्थिक दृष्टिले विभागले लिन्छ कम्प्लेन, मानव अधिकारको दृष्टिले रोजगारमा जाने मानिसहरू हामी कहाँ कम्प्लेन गर्दैछन् अर्को महिनाबाट। यो प्रक्रिया सुरु गर्दैछौँ। यसको कनेक्सन राष्ट्रिय अन्तर्राष्ट्रिय छ। यसले हामी धेरै छलफल गर्नुपर्छ, हामी छलफल गरौँ। फेयर रिक्रुटमेन्टको प्रक्रियामा हामी सबै संलग्न हौँ।
27औं साधारण सभाबाट चुनिएका नेतृत्वले आगामी 2 वर्षसम्म संघको नेतृत्व सम्हाल्नेछ। नवनिर्वाचित नेतृत्वले वर्तमान अवस्थाको वैदेशिक रोजगारको क्षेत्रलाई थप व्यवस्थित र सुधार गर्दै देशको अर्थतन्त्रमा समेत बल पुग्ने किसिमले सरोकारवालाहरूसँग संवाद र परामर्श गरेर आफ्ना भावी कार्यक्रमहरू अघि सार्न सक्नुपर्छ। अबको नेतृत्वले व्यवसायको सुरक्षा सँगसँगै श्रमिकको सामाजिक सुरक्षामा पनि जोड दिन आवश्यक छ। क्यामेरा पर्सन सिर्जना श्रेष्ठका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।